दर्शकबिनहरू, भुन्टी सिरियल 314मा भने भुन्टी हराएकी छन्। हो दर्शकबिनहरू, भुन्टी भने धेरै दिनदेखि कहाँ हराएकी भन्ने कुनै पनि ठेगान छैन। हो दर्शकबिनहरू, यता भने भुन्टीकी आमाले भुन्टीले हाम फालेर मरेको दृश्य देख्न सकिन्छ। हो दर्शकबिनहरू, भुन्टीकी आमाले सपनामा भने भुन्टी एकदम तरिकाले मरेको दृश्य देखेकी छन् र उनी बिउजिएर दौडिँदै बाहिर आएकी छन्। हो दर्शकबिनहरू, बाहिर निस्केर भने उनले भने जमुनालाई, जमुना जसरी पनि भुन्टीलाई फोन गर्दा गर, भुन्टीको बोली सुन्न मन लाग्यो मलाई, भुन्टीलाई बहुत नराम्रो सपना देखेँ मैले, जसरी पनि भुन्टीको फोन लगाइदेऊ छिटो छिटो भनेर अत्याएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, भुन्टी भने धेरै दिनदेखि हराइरहेकी थिइन् र भुन्टीकी आमाले भने गाउँ गएर भुन्टीकी आमालाई भने विभिन्न तरिकाले दुःख बिसाएको कुरा भने हामीले भुन्टीकी आमाले सपनामा देखेकी थिइन् र अचानक हाम फालेर मरेको देखिसकेपछि भुन्टीकी आमा भने अत्तालिएर छटपटाएको दृश्य देख्न सकिन्छ। हो दर्शकबिनहरू, यसरी भुन्टी हाम फालेको थाहा पाइसकेपछि भुन्टीकी आमाले जमुनालाई फोन गर्न लगाएर जमुनाले फोन गर्न लगाएकी थिइन्। फोन गर्दा भने भुन्टीको फोनमा भने घन्टी लागेको थिएन, घन्टी गएको थिएन। अनि त्यसपछि घन्टी गएन भनेको बेला भने आमाले पुनः दोहोऱ्याइ तेह्राइ भयो, जतिखेर उठाउँथे त्यतिखेरसम्म फोन हानिरह भनेर भनेको हुन्छ र मलाई भुन्टीसँग बोल्न मन लाग्यो, भुन्टीसँग नबोलेको धेरै भयो, जसरी पनि भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकबिनहरू, भुन्टीलाई फोन नलागिसकेपछि भने जमुनाले भने उता टोकलेलाई फोन गरेकी छिन्। हो दर्शकबिनहरू, टोकलेले भने पहिले नै दिदीलाई भुन्टी हराएको भनेर भनिसकेका थिए, तर आमालाई कुनै हालतमा बताउनु हुँदैन, आमाले तनाव लिनुहुन्छ, टेन्सन लिनुहुन्छ, त्यसै कारणले गर्दा हामीले कसैले बताउनु हुँदैन भनेर बताइसकेकी थिइन्। हो दर्शकबिनहरू, यसरी बताउँदा पनि उसले फोन गरेर टोकलेलाई सोधे जस्तो, आमाको अगाडि सोधे जस्तो गरेकी थिइन्। तर टोकलेले भने आमालाई भुन्टीभन्दा दाई एकदम टाढा हुनुहुन्छ, जसरी पनि टाढा हुनुहुन्छ, उहाँ अब फोन लैदिन मिल्दैन भनेर भन्न पठाएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, त्यति भनिसकेपछि भने जमुना भाउजू आमातिर आएकी हुन्छन्। उनले भने छुट्टै गोप्यमा कुरा गरेकी थिइन्। त्यसैले कारणले गर्दा भुन्टीकी आमाले ल खै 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 ल्याऊ मोबाइल, मैले जसरी पनि म भुन्टीसँग बोल्छु भनेकी थिइन्। तर उसले भने भुन्टी सँगै छैन, भुन्टी नभएको कारणले ऊ धेरै टाढा छ, त्यस कारणले फोन लगाउन मिलेन, पछि आएर फोन गराउँछु भनेको छ भनेको ल हाँडेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, यता पनि भूपेन्द्र भने भुन्टीले पहिले बाचा गरेका मैले तपाईँलाई छोड्दिनँ भनेर बाचा कसमहरू सम्झिएर रोइरहेको छ। पहिला भने भुन्टीले मलाई कहिल्यै छोड्दिनँ, तपाईँ बाचन्जरी मैले स्याहार सुसार गरेर जसरी पनि पाल्छु भनेर बाचा कसम खाएकी थिइन् भुन्टीले। तपाईँ जस्तो मान्छेसँग लाए पनि म कसैको आँखा लाउँदिनँ, तपाईँ बाहेक अरू कसैलाई माया गर्दिनँ भनेर भनेकी थिइन्। ती बाचा कसमहरू सम्झेर रोएर कराएर एकदम छटपटाएर आत्तिने बौलाउने गरेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, त्यतिखेर भने सिरिया भाउजू आएर किन आत्तिनु भएको भनेर सोधेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, यसरी सोधिसकेपछि भने उसले भूपेन्द्रले सबै कुरा बताउँछ, मलाई भुन्टीले यसरी बाचा कसम गरी, त्यसैले मैले अहिले यसरी छोडेर गई, मलाई यसरी छोड्दिनँ भनेको थिएँ, कहिले पनि छोड्दिनँ भनेकी थिएँ, अरूलाई नै समाएर गई भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। र सिरिया भाउजूले भने जसरी पनि अब तिमीले त्यसलाई छोडिदेऊ, त्यसलाई डिभोर्स गर, जसरी पनि डिभोर्स गर, अब जसरी पनि तिमीले जेरीसँग बिहे गर, जेरीले पनि तिमीलाई बिहा गरेपछि अब जेरीको बुवाहरू माइतीहरू एकदम धनीमानी छन्, एकदम खानदानीका छन्, उनीहरूले एउटा घर तिमीलाई बनाइदिइहाल्छन्, तिमीलाई झन् काइता भयो त, अब तिमी एउटी गए अर्को कति आइहाल्छ त, कति सजिलो, तिम्रो जान भ्याइ छैन, अर्को केटी आइसकी, कति मजाले माया गर्ने आइसकी, एकदम धनी जाने बुझेकी छ, एकदम ऊ छ, जसरी पनि त्यस्तो गर्नुपर्छ। अनि त्यसो गरिसकेपछि मलाई मेरो सम्पत्ति तिम्रो नाममा थियो, सबै सम्पत्ति मेरो नाममा गराइदिनुपर्छ, जसरी पनि गराइदेऊ भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकबिनहरू, भुन्टी भने कहाँ छन्, के गरेछन् भन्ने कुनै पनि निदो छैन। यता भने भूमिका र मोहनको पनि एकदम दिक्कत परिरहेको छ।
भूमिका र मोहन भने घर फर्किन मानेकी छैनन्। भूमिका रोइरहेकी छन्। घरमा विभिन्न तरिकाले सासू र अमाजु दिदीले टर्चरहरू दिइरहेको सम्झिँदा ऊ घर जान्न, म जसरी पनि जान्न भनेर रोएकी छन्। तर आमाहरूले जसरी पनि जानुपर्छ भनेर बाटामा हिँडेको बेलामा भने मोहनले तँलाई मैले डिभोर्स गराउँछु, जसरी पनि डिभोर्स गराउँछु, तँ यस्तो गरिस् भने तँ घर जान मानिनस् भने मैले जसरी पनि डिभोर्स गर्छु त भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकबिनहरू, मोहनले भने माइतमाबाट हिँड्ने बेलामा भने घर आमाहरू आत्तिनु भएको छ, तिमीलाई माया गरेर राम्रो व्यवहार गरेको कारणले गर्दा उहाँहरू एक दिनमै आओ भनेर भन्नुभएको त भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। तर आउने बेलामा भने उनीहरूले 4 दिन बस्छु भन्दा एक दिन बस भनेर एकदम टर्चर दिइरहेका छन्। त्यहाँ घर भने एकदम गाली गरेका थिए। हो दर्शकबिनहरू, भूमिका किन घर जान मानिनन् त? हो दर्शकबिनहरू, यता भने टोकरे र भुवन भने भुन्टीलाई खोज्न विभिन्न ठाउँहरू खोजिरहेका छन् तर फेला पारेका छैनन्। हो दर्शकबिनहरू, यता भने एउटा जडियाले भने भुन्टीको।